श्रोता दर्शकवृन्द नमस्कार, नेप्लिज न्युजमा यहाँहरूलाई स्वागत छ। आज पनि हामी देश विदेशमा घटिरहेका ताजा घटनाक्रम, महत्त्वपूर्ण समाचार र सत्य तथ्यमा आधारित जानकारी लिएर हामी उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हामी यस्तै नयाँ अनि ताजा समाचार लिएर दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। सुरु गरौँ आजका समाचारहरू।
कांग्रेस पूर्व सभापति शेरबहादुर देउवाले राजनीतिक पुनर्स्थापनाका लागि धर्मको घुमाउरो सहारा लिन खोजेका छन्। काठमाडौँमा आइतबार देउवा समूहको भेला समापनका दिन उनले आफूलाई हिन्दू हुँ भनेर 3 पल्ट घोषणा गरेका छन्। आइतबारै काठमाडौँको अर्को कार्यक्रममा कांग्रेस सभापति गगन कुमार थापाले बीपी कोइरालासँगै मेलमिलाप नीति लिएर स्वदेश फर्किने पुराना प्रजातान्त्रिक योद्धा धर्म गौतमको पुस्तक विमोचन गरेका छन्। धर्म गौतम लिखित बीपी र विद्रोहका ती दिन विमोचनमा सहभागी थापाले बीपी र गणेशमान सिंहका विचारलाई केही व्यक्तिले निजीकरण गर्न खोजेको भन्दै आपत्ति पनि जनाएका छन्। थापाले आज आफू लगायत नेताहरूका भाषणलाई हेडलाइन नबनाई धर्म गौतमको पुस्तक तथा समग्र योगदानको महत्त्व पाउनुपर्ने तर्क गरेका छन्। पहिले देउबाकै कुरा गरौँ। समूह भेलामा देउबाले हरेक आस्थाको सम्मान गर्ने आफू हिन्दू रहेको घोषणा गरेका थिए। उनी बोल्ने छेकमै बेस धर्मको विषयलाई लिएर उनी पक्षीय नेताहरू विमलेन्द्र निधि र प्रकाश शरण महतबीच बाँझो चलेको थियो। बाँच्दा बाँच्दै उनीहरू धर्मका बारेमा अघि सरेको दस्तावेज छताछुल्ल गर्ने तहसम्म उत्रिएका थिए। त्यसपछि देउबा र अरू नेताहरूले हस्तक्षेप गर्नु परेको थियो। निधि यसअघि काङ्ग्रेसका तत्कालीन उपसभापति तथा नीति अध्ययन प्रतिष्ठान प्रमुख रहेको बेला सङ्घीयता, धर्मनिरपेक्ष सहितको गणतन्त्रको पक्षधर रहेको दस्तावेजहरू प्रकाशन गरेका थिए। महतसँग उनको गल्फती परेको विषय धर्मकै बारेमा थियो। देउबा समूहले यसअघि काङ्ग्रेसले 2012 सालको वीरगञ्ज महाधिवेशन यता अङ्गीकार गर्दै आएको धर्मनिरपेक्षताको नीतिबाट एक कदम अघि बढ्ने सङ्केत गरेको छ। देउबा स्वयंले आइतबार यसको घोषणा गरेका छन्। उता धर्म गौतमको पुस्तक विमोचनमा बहालवाला काङ्ग्रेस सभापति गगन थापाले भने आफ्नो राजनीतिक करियरकै सर्वाधिक निन्दा पछिल्ला 3 दिनमा भएको भन्दै असन्तोष जनाएका छन्। उनले काङ्ग्रेस र यसका मान्यतालाई वैचारिक बहसभन्दा बढ्ता व्यक्तिका पेवा जसरी चरित्र गर्न खोजिएकोमा आफू लगायत नेता तथा पुस्ताले यस्तो गर्न नदिने घोषणा गरेका छन्। बीपी गणेशमानलाई कसैले घरभित्र कैद गर्नु हुँदैन। आफ्नो पदीय स्वार्थानुकूल उहाँहरूका विचारलाई व्याख्या गर्न अनुचित हो। आफूलाई जहाँनिर चाहिन्छ त्यहाँ आफै भन्न नसकेर बीपीको नाम लिन उचित होइन, थापाले भनेका छन्। लाभ हानिको हिसाब गरेर रातारात बीपी सम्झनेहरू यहाँ छन्। उनीहरूले बीपीले यसो भन्नुभएको थियो भनी तोडमोड गर्दा कतिपयले पत्याइदिनुपर्ने बाध्यता पनि रहेको छ। थापाले बानेश्वरमा यसो भन्दै गर्दा देउबाले सुकेथारामा म हिन्दू हुँ, आफ्नो धर्मबारे बोल्न पाउनु मेरो अधिकार हो भनेका थिए। नेपालका अरू धार्मिक पहिचानहरूप्रति सम्मान रहेको भन्दै उनले आफू हिन्दू धर्म संस्कार अनुसार नै बिहे व्रतबन्ध, मन्दिर आदि सामेल हुने गरेको बताएका छन्। मैले म हिन्दू हुँ भन्न मात्र पाउनुपर्छ मानेको छु, तर अरूले आफ्ना धर्म मान्न पाउनुपर्छ। नेपाल हिन्दू राष्ट्र बनाउने कि नबनाउने भन्ने विषय नेपाली जनताको विषय हो। काङ्ग्रेसका शङ्कर भण्डारी लगायत केही नेताहरूले हिन्दू राष्ट्रका पक्षमा वकालत तथा गतिविधि गर्दै आएका छन्। कतिपयले भने धार्मिक विषयमा पार्टीले मुखर बन्नु साटो नागरिकका अरू आवश्यकतामै केन्द्रित हुनु पार्टी नीतिले निरन्तरता पाउनुपर्ने मत राखेका छन्। धार्मिक स्वतन्त्रता तथा धर्मपन्थ निरपेक्षतामा काङ्ग्रेसले विश्वास गर्दै आएको यसका दस्तावेजहरूले देखाउँछ। संयोगवश सभापति थापा र पूर्व सभापति देउबाले एकै दिन पार्टीका आधारभूत मुद्दाबारे मुख खोलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको चीन भ्रमण सेप्टेम्बर दोस्रो सातालाई सारेको छ। यसअघि उनी अगस्त दोस्रो साता चीन भ्रमणमा जाने भनेको थियो, तर आन्तरिक तयारी लगायतका कारण भ्रमणको मिति सेप्टेम्बर दोस्रो सातालाई सारिएको स्रोतले बताएको छ। भ्रमणका क्रममा उनी तिब्बतस्थित मानसरोवर समेत पुग्ने कार्यक्रम तय भएको एक उच्च सरकारी अधिकारीले बताएका छन्। यसअघि उनी मानसरोवर जाने नजाने निश्चित भएको थिएन। चीन भ्रमणको क्रममा उनले चिनिया कम्युनिस्ट पार्टीका नेता र सरकारका उच्च कर्मचारीहरूसँग समेत भेटघाट गर्ने बताइएको छ। तर चिनिया राष्ट्रपति सी जिनपिङसँग भने उनले भेट नहुने स्रोतले बताएको छ। यसअघि दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेर फर्केका लामिछानेले चीनसँग पनि सोही प्रकृतिको भेटघाटको प्रबन्ध मिलाउने प्रयास जारी राखेको परराष्ट्र मन्त्रालय स्रोतले बताएको छ। गृहमन्त्री सुदन गुरुङले केही दिनदेखि आफ्ना निर्वाचन क्षेत्र गोर्खा एकका विभिन्न गाउँहरू पुगेर जनताका गुनासा र समस्या सुनिरहेका छन्। गृहमन्त्री गुरुङ आज शहीद लखन गाउँपालिका वार्ड नम्बर 4 ताङलुङ पुगेका थिए। उक्त गाउँमा एउटा विषय उठ्यो, त्रिशुलीमा बाँसको पुल बन्दैछ र यसका लागि गृहमन्त्री सुदनले 25 देखि 27 लाख रुपैयाँ दिएका छन्। गाउँलेहरूले यस्तो चर्चा गाउँमा सुनिएको र यसको वास्तविकता के हो भनेर गृहमन्त्री सुदन गुरुङलाई सोधेका थिए। त्यसपछि गृहमन्त्री सुदन गुरुङले यसबारे प्रश्न पार्छु भन्दै केही कुरा गरेका।
थिए। मलाई थाहा छैन को मानिसले यस्तो भ्रम फैलाइयो। पुल पनि कहाँ बाँसको बन्छ, यहाँदेखि त्यहाँसम्म। बाँसको पुल त यहाँबाट ऊ त्यहाँसम्म पनि बनाउन सकिन्न, त्यो पनि त्रिशुली नदीमा बाँसको पुल बन्छ। गृहमन्त्री सुदन गुरुङले भने, नेपाल सरकार त्यति लाटो छ, त्रिशुलीमा बाँसको पुल राख्छ? त्रिशुलीमा कसरी राख्ने बाँसको पुल? बाँसको पुल राख्न पनि राज्यकै पैसा त होला नि, खोला वा सानो नहरमा राख्न लागेको त होइन होला नि। हामी सबै नागरिकले बुझ्नुपर्छ, त्रिशुलीमा बाँसको पुल राख्छ होला त सोझा जनता भए पनि यति कुरा त बुझ्नु क्षमता हुनुपर्ने। त्रिशुलीमा बाँसको पुल हाल्ने भन्ने भ्रम फैलाउनेलाई जनताले प्रश्न सोध्नुपर्ने पनि बताएका छन्। त्यस्ता मानिसलाई तपाईहरूले लाज शरम छैन भनेर सोध्नुपर्छ। त्रिशुलीमा बाँसको पुल बन्छ भनेर तपाईहरू आफैले सोध्नुहोस् क्या। यो 65 लाख वा 27 लाख आएको त्यस्तो केही पनि होइन। चुनावका बेला त उहाँहरू आफ्नै खल्तीबाट पैसा हालेर कुदिरहनु भएको थियो। 27 पैसा पनि खाएको छैन। हामीले कसैलाई पैसा दिएको छैन। गृहमन्त्रीले भने, यसरी पैसा दिन हामीले कहाँबाट पैसा ल्याउने? नागरिकको पैसा नागरिकलाई जान्छ। भ्रम फैलाउनेलाई गालामा मालिस गरिदिन आग्रह समेत गरेका छन्। जसले यस्तो भ्रम फैलायो उसलाई गालामा मालिस गरिदिए हुन्छ मजासँग। के कुरा गर्नुभयो भनेर गृहमन्त्रीले भने, मगर आयुष भनेको को हो? गोर्खाकै हो, लाज मर्दो। 4 नम्बरको वडा अध्यक्षले यस्तो भनेको। स्थानीय चुनाव सुरु भइसकेको छ, विचार गर्नुहोस्। उनले भने, स्थानीय चुनावमा यस्ता कुरा गर्नेलाई तपाईहरूले देखाइदिनुहोला। लुम्बिनी निर्माण व्यवसायी सङ्घ रूपन्देहीको अधिवेशनका सम्बन्धमा उत्पन्न विवादका क्रममा कार्यवाहक अध्यक्ष रमेश बेलबासेमाथि हातपात भएको छ। सङ्घको भैरवास्थित कार्यालयमा बसेको बैठकमा अधिवेशनको मितिबारे विवाद हुँदा बैठक स्थगित भएको थियो। सोही विषयलाई लिएर लुम्बिनी निर्माण व्यवसायी महासङ्घका प्रदेश महासचिव विनय ग्यावालीले बेलबासेमाथि हातपात गरेका हुन्। ग्यावाली निर्माण व्यवसायी सङ्घ रूपन्देहीका पूर्व अध्यक्ष समेत हुन्। ग्यावालीले आफूमाथि मुक्का प्रहार गर्दा कानको जालीमा असर परेको बेलबासेले बताएका छन्। गत जेठमा बसेको सङ्घको कार्यसमिति बैठकले आगामी मङ्सिर 12 र 13 गते अधिवेशन गर्ने निर्णय भइसकेको अवस्थामा सङ्घका सदस्य शुभम रौनियारले असोजमा गर्नुपर्ने भन्दै विवाद गरेको बेलबासेले बताएका छन्। मङ्सिरमा सम्म हाम्रो कार्यालय रहेकोले मङ्सिरमै अधिवेशन गर्ने निर्णय गरेको महासङ्घको प्रदेश समिति पनि जानकारी गराइसकेका छौँ। कार्यवाहक अध्यक्ष बेलबासेले भने, यस्तोमा मेरै कार्यकक्षमा प्रदेशकै महासचिव कुटपिटमा उत्रिनुभयो। सङ्घको पूर्व अध्यक्ष र प्रदेश महासचिवले अभिभावकको भूमिका खेल्नुपर्नेमा उल्टै हातपातमा उत्रिँदा निर्माण व्यवसायकै बदनाम भएको पनि बताएका छन्। कुटपिटपछि बेलबासेले वडा प्रहरी कार्यालयमा सिद्धार्थनगरमा कारबाहीको माग गर्दै उजुरी समेत दिँदा समस्या समाधान नभएको बताएका छन्। अब जिल्ला प्रहरी कार्यालयमै जाहेरी दिन जाने बताउनु भएको छ। प्रतिनिधि सभामा निर्वाचनमा रासोबाट उम्मेदवारी दिएपछि सङ्घीय अध्यक्ष मन्जु ग्यावाली भूषालले महासचिव प्रतिम रौनियारलाई कार्यवाहक अध्यक्ष तोकेकी थिइन्। भूषालको निर्णय विरुद्ध अदालतमा मुद्दा समेत परेको थियो। त्यसपछि बेलबासे कार्यवाहक अध्यक्ष बनेका हुन्। जाजरकोट पहिरोमा परी आमा छोरासहित 4 जनाको मृत्यु भएको छ। 3 जना घाइतेको जिल्ला अस्पतालमा र थप 3 जनाको बाँकेमा उपचार भइरहेको छ। थप 4 जना भने उपचारपछि घर फर्किसकेका छन्। पहिरोमा परी भेरी नगरपालिका 2 रिसाङ फारुलाकी 75 वर्षीय रति खत्री र 54 वर्षीय छोरा उमा सिंहको मृत्यु भएको छ। त्यस्तै चिसापानीका 70 वर्षीय भीमबहादुर कार्की र 52 वर्षीय केदार कार्कीको मृत्यु भएको जिल्लाका प्रहरी निरीक्षक सुधीर कुमार खड्काले बताएका छन्। केदारको उपचारको क्रममा बाँकेको कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको हो। प्रहरी निरीक्षक खड्काका अनुसार 3 जनाको घटनास्थलमा शव फेला परेको थियो। घाइते भएर बाँकेमा उपचार र 3 जनाको अवस्था भने गम्भीर रहेको प्रहरी निरीक्षक खड्काले जानकारी दिनुभएको छ। पहिरोका कारण घर भत्किएपछि तथा जोखिमयुक्त ठाउँमा झण्डै 200 जति स्थानीयलाई प्रहरीले गैराती नै त्रिभुवन आधारभूत विद्यालयमा राखेको थियो। आइतबार उनीहरूको स्वास्थ्य चेकजाँच गर्नुका साथै बसोबासको प्रबन्ध पनि मिलाइएको प्रहरीले जनाएको छ। भारतीय सेनाका प्रधान सेनापति धीरज सेठ नेपाल आइपुगेका छन्। आइतबार अपराह्न उनी काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका हुन्। नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतका अनुसार उनी 4 दिने भ्रमण काठमाडौँमा आएका हुन्। सोमबार प्रधान सेनापति सेठले शीतल निवास राष्ट्रपति रामचन्द्र पौडेलबाट मानार्थ महारथीको दर्जा ग्रहण गर्ने कार्यक्रम रहेको प्रवक्ता ग्यावालीले जनाएका छन्। नेपाल भारतबीच सन् 1950 देखि एकअर्काको देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रहेको छ। उनी गत जुन 30 मा भारतको 31औं प्रधान सेनापति नियुक्ति भएका थिए। उनले प्रधानमन्त्री एवं रक्षामन्त्री समेत रहेका बालेन्द्र शाहसँग पनि भेट्ने सम्भावना रहेको छ। प्रवक्ता बस्नेतले भेटका लागि पत्राचार गरिएको भए पनि जवाब प्राप्त भइसकेको नभइसकेको बताएका छन्। प्रधानमन्त्रीसँग भेटका लागि पत्र पठाएका छौँ, जवाब आइसकेको छैन उनले भने। प्रधानमन्त्री शाहकी प्रेस तथा विज्ञ सल्लाहकार दिपा दाहालले पनि आफूले यस विषयमा जानकारी प्राप्त गरि नसकेको बताएकी छन्। सेठ बुधबार भारत फर्किने तयारी रहेको छ।